हामी अर्को क्लासमा जाउँ। यूहन्ना 8:12 के भन्छ भने, तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ। सुन्नुहोस् है, येशूले भन्नुभयो संसारको ज्योति म नै हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँडडुल गर्ने छैन। आमेन। एकचोटि यो छ नि, यो तपाईँले यो यर्मिया 17:5-7 एकचोटि पढ्दै गर्नुहोस्। जस्ट 2 मिनटमा आउँछु। त्यो यर्मिया त्यो पदहरू जुन छ नि, त्यो विषयमा यूहन्ना 8:12 हामीले हेऱ्यौँ के भने, येशूले के भन्नु भने, अब फेरि तिमीहरू तब येशूले फेरि यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन। याद गर्नुहोस्, अन्धकार भनेको चाहिँ यहाँ हामीले दुई किसिमको हृदयको बारेमा कुरा गऱ्यौँ। एउटा हृदय चाहिँ बिचमा प्वाल परेको हृदय छ, यो चाहिँ क्रिस्चियनको हृदय पनि प्वाल पर्छ, बुझ्नुभयो नि कि? अगुवाको हृदय पनि प्वाल पर्छ। हृदय प्वाल पऱ्यो भने के हुन्छ? अवरोधहरू हुन्छ, हल्लाहरू हुन्छ, विभिन्न किसिमका समस्या, उसले सहन सक्दैन, उसले हृदयमा एकदमै किसिमका तनाव हुन्छ। हेर्नुहोस् है, त्यसपछि ऊ हल्ला गर्छ होइन, उसले गर्छ, विरोध गर्छ, उसलाई सबै कुरा उसलाई मन पर्दैन, कसैको कुरा, सब कुरामा विरोध गर्छ। याद गर्नुहोस् लिडरले। त्यसपछिबाट उसको द्वन्द्व हुन्छ, उसको के हो, कस्तो खालको द्वन्द्व हुन्छ। जब यी कुरा हुन्छ हामी के हुन्छ, छटपटाउँछौँ। छटपटाउँदैन, हल्लाले, द्वन्द्वले, विरोधले, यी किसिमका कुराले होइन। त्यसै कारणले हितोपदेश 30 अध्यायमा हामी हेर्नेछौँ। हितोपदेश 30 अध्यायको 24 पददेखि सुन्नुहोस् है। यहाँ हितोपदेशको लेखक संसारका बुद्धिमान मानिस, उनी जस्तो बुद्धिमान कोही पनि थिएन होइन। उनले चाहिँ यो हृदयको बारेमा अलिकति सबै विश्वासीहरूको लागि लेख्दैछन्। सुन्नुहोस्, म एउटा अल्छी मान्छेको बारीबाट, एउटा समझ नभएको मान्छेको दाखबारीबाट बाहिर गएँ। अल्छे, समझ नभएको। सुन्नुहोस्, अल्छे, समझ नभएको। हामीलाई अल्छेले के भन्छ थाहा छ? कोहीले उसलाई सही कुरा मन पर्दैन, उसको हृदयमा प्वाल परेको हुन्छ, उसले राम्रो कुरालाई कहिले पनि समर्थन गर्दैन, उसलाई त्यो कुरा मन पर्दैन, उसको हृदयमा प्वाल परेको हुन्छ, अल्छे। अनिखेरि अल्छे र सुन्नुहोस् है, अल्छे र यहाँ भनेको कुरालाई बारीबाट एउटा समझ नभएको मान्छेको दाखबारीबाट, समझ जो ज्योति, त्यो उज्यालो, त्यो परमेश्वरको प्रेम, आफ्नो भाइलाई क्षमा गर, आफ्नो वेदी यदि तिमीले कुनै गल्ती भाइको विरुद्ध गर्यो भने वेदी छोड जाऊ र आफ्नो भाइसित मिलाप गर। सुन्नुहोस् है, यी कुराहरू नभएपछि उसको मनमा के हुन्छ, उसले विभिन्न किसिमका कुरा समझ नगरेर उसले यी कुराहरूलाई सोच्दैन, यी कुरालाई ध्यान दिँदैन। हेर्नुहोस् है, अनि 31 पद, अनि हेर काँडाहरू बढेर त्यो सबै ढाकिदिएको रहेछ, त्यसको भुइँ सिस्नोले ढाकेको रहेछ। अल्छीको काँडाहरू बढेर सबै जमिनमा के गरेछ, यस्तै काँडै काँडा, प्वालै प्वाल पार्छ। यी हृदयभित्र त्यस्ता किसिमका कुराहरू हामी बढ्न दिन्छौँ। यहाँ हिब्रू 13 अध्यायको हिब्रू 12:15 पदलाई हेरौँ त। यहाँ हिब्रूको लेखकले एकदमै महत्त्वपूर्ण कुराहरूको बनाउँछन्। यो किसिमको समस्या लिडरको जीवनमा, यो हृदयमा। 12:15, कहीँ कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ कि, कहीँ कुनै तितोपनको जरा उम्रेर तिमीहरूलाई कष्ट दिन्छ कि, र त्यसबाट धेरैजना अशुद्ध पनि हुन्छ। तितोपनको जरो, दुष्टताको जरो, द्वन्द्वको जरो, विभिन्न किसिमका जरोहरू हामीसँग मान्छेको स्वभाव के छ? पुरानो पापी स्वभावले अर्काको ईर्ष्या गर्छ, मेरो भएन भने अर्काको ईर्ष्या गर्छ, अरूको डाह गर्छ, अरूको लोभ गर्छ। यो किसिमको कुराहरू चाहिँ तितोपनको जराले समस्या बन्छ। क्रिस्चियन जीवनमा याद गर्नुहोस्, उसले मसँग पवित्र आत्मा भएको कुरालाई बिर्सिन्छ, मसँग येशू ख्रीष्टको उपस्थिति भएको कुरालाई बिर्सिन्छ। म संसारको ज्योतिमा छु, म अन्धकारमा हिँड्नु। याद गर्नुहोस्, तपाईँ आँखा चिम्लेर कहीँ हिँड्न सक्नुहुन्न, उज्यालो आँखा चिम्लेर, किनभने त्यो अन्धकारमा तपाईँ कहीँ पनि जान सक्नुहुन्न। मैले एउटा उदाहरण दिने गर्छु जहिले पनि, उज्यालोमा तपाईँ यहाँ कोही पनि मान्छे नहोस्, एउटा 5 वर्षको बच्चालाई पनि पेप्सी कोलाको चोकसम्म पुगेर आयो भन्यो भने उसले कुनै निर्धक्क साथसित जान्छ, दिउँसो। तर राति तपाईँलाई पठायो भने पनि तपाईँको अन्धकार छ भने तपाईँ हिँड्दाखेरि तपाईँलाई डर हुन्छ। सुन्नुहोस् है, त्यस कारणले हामी संसारको ज्योतिमा ख्रीष्टसँग सहमत भएर हामी हेर्छौँ। अनि यो कुरा चाहिँ जहिले पनि यो यर्मिया 17:5-7 होइन, उसँग प्वाल परेको हृदय छ। उसले मानिसहरूमाथि भरोसा गर्छ, उसले मानिसहरूको विचारमा सोध्छ, उसले मानिसहरूको कुरा गर्छ। अनि घायल मन भनेर यशैया 1:5 चाहिँ यशैयाले भनेको कुरालाई हेरौँ त, घायल मन, उसको मन घायल भएको छ, घायल घाउ भएको छ। सुन्नुहोस् है, हेर्नुहोस् है, तिमीहरू अझै किन कुटाइ खान्छौ? तिमीहरू अझै किन अझै विद्रोह गर्छौ? सम्पूर्ण शिर बिरामी भएको छ, सम्पूर्ण हृदय व्याकुल भएको छ। किन? यो महत्त्वपूर्ण कुरा। किन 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 कुटाइ खान्छौ? किन घायल भएका छौ तिमी? धेरै कुराको घायलहरू भएको छ। हामी हाम्रा परिवारको समस्या देखेर घायल हुन्छौँ कहिलेकाहीँ, छिमेकीको देखेर हामी घायल हुन्छौँ कहिलेकाहीँ। प्वाल परेको छ प्रियहरू, सुन्नुहोस् है। त्यस कारणले गर्दा त्यो मानिस श्रापित होस् जो मानिसमाथि भरोसा गर्छ। ऊ अन्धकारमा हिँड्छ। उसले यहाँ यूहन्ना, पहिलो यूहन्ना 1:5 त्यही भएर यूहन्नाले ज्योतिमा हिँड्नको लागि सल्लाह दिँदैछन् होइन। पहिलो यूहन्ना 1:5 1:7 हेर्नुहोस् त, हेर्नुहोस् 5 अनि जुन समाचार हामीले उहाँबाट सुनेका छौँ तिमीहरूलाई सुनाउँछौँ, त्यो यही हो, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छँदै छैन। सुन्नुहोस् है, परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा अन्धकार छँदै छैन। उहाँ हाम्रो सङ्गति छ भने हामी भन्छौँ, उहाँसँग हाम्रो सङ्गति छ भन्छ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्छौँ, सत्य काम गर्दैन। तर जसले उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। वाह, हामी अन्धकारमा हिँड्छौँ, हामी ज्योतिमा भन्छौँ, हामीभित्र घायल हृदय छ, हामीसित चाहिँ यो मानिसका सल्लाहहरूलाई विचार गर्छौँ, हामी घायल भएका छौँ। हाम्रो सोचहरू, हाम्रो दृष्टिकोण, परमेश्वरले यो हृदयलाई सम्हाल्नको लागि करङ दिनुभएको छ। मतलब अब हामीले पनि बार लगाउनु आवश्यक छ, हामीले बार लगाउनु आवश्यक छ। मसँग द्वन्द्व भएको हृदय होइन, मसँग पवित्र आत्मा हुनुहुन्छ। म पवित्र आत्माको सहायतामा हिँड्छु, म पवित्र आत्माको सहायतामा आफूलाई परमेश्वरको महिमाको लागि राख्छु। अनि त्यसपछिबाट थाहा छ अर्को किसिमको कुराहरू चाहिँ, अर्को किसिमको हृदय होइन, दुई प्रकारको मैले तपाईँलाई बताइहालेँ, दुई प्रकारको हृदय दिन र रात छ, दुई प्रकारका स्वर्ग र नरक छ, दुई प्रकारको कुरा, दुई प्रकारका विश्वासी छन्, आत्मिक र अनात्मिक विश्वासी छन्। एउटा चाहिँ प्वाल परेको विश्वासी छ, एउटा चाहिँ परमेश्वरको दृष्टिमा परमेश्वरको ज्योतिमा हिँड्ने विश्वासी छ। र परमेश्वरले चाहिँ हामी प्रत्येकलाई चाहिँ यसरी परमेश्वरको ज्योतिमा हिँडेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको ज्योतिमा हामीले हाम्रो पाइलालाई अगाडि चालेको चाहनुहुन्छ। रोमी 12:1 र 2, 2 र 3 पद, 1 2 3 हेरौँ होइन। पावलले सल्लाह दिन्छन्, हेर्नुहोस् है, त्यो उड्नुभएको हृदय, सुन्नुहोस् है, यहाँ के भनेको छ भने यसकारण भाइहरू हो, सुन्नुहोस् है, यसकारण भाइहरू हो, यसकारण परमेश्वरका चुनिएकाहरू हो, यसकारण परमेश्वरले चुन्नुभएका मानिसहरू हो, परमेश्वरको कृपाद्वारा म तिमीलाई बिन्ती गर्छु, आफ्नो शरीरलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ। बलिदान भनेको के हो? त्यहाँ मृत्यु, जिउँदो बलिदानको रूपमा तिमीले चढाइदेऊ। तिमीलाई बलिदान भनेको के हो थाहा छ? येशू ख्रीष्टले बलिदान हुनुभयो हाम्रो पापको लागि। सुन्नुहोस् है, बलिदानको अर्थ के भन्थ्यो? उहाँको पापको लागि मर्नुभएको होइन। येशू ख्रीष्टलाई मर्नको लागि उहाँले मर्नु पर्दैन थियो, तर उहाँले हाम्रो सट्टामा उहाँले चाहिँ बलिदान, उहाँले गेत्सेमनीको बगैँचामा उहाँलाई के थियो, मर्ने इच्छा थिएन, उहाँ मानिस पनि हुनुहुन्थ्यो। उहाँले प्रार्थना गर्नु, परमेश्वर तपाईँको इच्छामा, अनि परमेश्वरले तिमी मर्नै पर्छ, हाम्रो लागि बलिदान हुनु, हाम्रो सट्टामा उहाँले पापको ज्याला तिर्नुभयो। त्यसै गरी तिमीहरूले पनि जिउँदो बलिदानको रूपमा आफूलाई चढाइदियो। म ख्रीष्टसँग जी उठेको छु, मेरो पापको ज्याला येशू ख्रीष्टले तिरेर मलाई छुटकारा दिनुभएको छ भने गलाती 2:20, अब म होइन ख्रीष्ट ममा जिउनुहुन्छ। जब हामी हाम्रो समस्या, हरेक विश्वासीहरू आफ्नो समस्यामा, फिक्रीमा, चिन्तामा, डरमा क्रुसमा जान्छ, मानिसमाथि भरोसा गर्दैन, क्रुसमा जान्छ। क्रुसमा के भएको छ? हाम्रो पाप छुटकारा भएको छ। हाम्रो सट्टामा येशू ख्रीष्ट मर्नुभएको छ र हामीलाई छुटकारा दिनुभएको छ। त्यस कारणले हामी जिउँदो बलिदानको रूपमा आफूलाई चढाइदियो। सुन्नुहोस् है, अलिकति यो बडो अचम्म, एकदमै महत्त्वपूर्ण कुरा थियो। जिउँदो बलिदानको रूपमा चढाइदियो, यही तिमीहरू उचित सेवा हो, यही हो तिमीहरूको उचित सेवा। अनि यस संसारसित एकनासे नहौ। संसारसित, त्यस कारणले भन्छ नि संसारसित सल्लाह लिन होइन। संसारले के भन्छ? म जहिले पनि तपाईँहरूलाई भन्ने गर्छु, यदि तपाईँले संसारसित, संसारको यो भन्छ नि मनोविज्ञानको डक्टरसित गएर सल्लाह दिनुभयो, अर्को विवाहको बढी जान्ने मान्छेसित गएर सल्लाह लिनुभयो भने तपाईँलाई संसारिक सल्लाह दिन्छ। तपाईँ परमेश्वरकोमा जानुहोस्, तपाईँ बाइबलमा जानुहोस्, तपाईँ परमेश्वरको इच्छा, परमेश्वरको जनको सल्लाहमा जानुहोस्। त्यस कारणले संसारसित एकनासी नहो। हामी संसारसित एकनासी भयो भने के फाइदा? केही पनि छैन। हामी संसारसित आहा राम्रो छ, आहा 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 कति राम्रो, आहा आहा राम्रो छ, ओहो राम्रो छ। संसारसित नरमाउनुहोस्। हामी त्यस कारणले कहिले पनि हामी परमेश्वरलाई न बाइबलतिर, न के अरे, न साइन्सतिर, न हिसाबतिर, न कुनै कुरातिर हामी कसरी जोड्दैनौँ। हामी बाइबललाई परमेश्वरसित, परमेश्वर के चाहनुहुन्छ, परमेश्वरको इच्छा मेरो जीवनमा के छ, म संसारसित रमाउँदिनँ। मसँग चाहिँ पवित्र आत्मा हुनुहुन्छ, म चाहिँ परमेश्वरको जनहरूसित सङ्गतिमा रमाउँछु। म एकले अर्कालाई सहायता गर्ने कुरामा, एकले अर्कालाई प्रार्थना गर्ने कुरामा, एकले अर्कालाई उत्साह दिने कुरामा रमाउँछु। म संसारिक कुरामा रमाउन्न। कहिलेकाहीँ धेरै क्रिस्चियनहरूले होइन, त्यो हिन्दूहरूले रमाइलो गरे देखेर रमाइलो गर्न पाएन जस्तो मनमा खिन्न हुन्छ। त्यो मलाई त त्यो केही पनि त्यो त फोहोरै कुराहरू जस्तो लाग्छ मलाई चाहिँ। म त यता रमाउँछु, यो सङ्गतिमा रमाउँछु, बाइबल पढ्नुमा रमाउँछु, रक्सी खाएर नाच्नुमा होइन। म यतातिर रमाउँछु। किन थाहा छ? यो चाहिँ मेरो लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो त हाम्रो जहिले पनि हामीलाई यात्री भनेर भन्छ, हामी परदेशी भनेर भन्छ बाइबलले। यो हाम्रो सधैँ रहने ठाउँ होइन। गीत गाउँछौँ हामी, सधैँ रहने ठाउँ जस्तै होइन प्रिय। एकदमै म जहिले पनि एउटा कुरा भन्छु, म सपना देख्छु, राम्रो सपना देख्छु, रमाउँछु, बिउजेर चाहिँ हात तेरिका सपना रहेछ जस्तो लाग्छ। नराम्रो सपना देख्छु होइन, मनमा एकदमै द्वन्द्व पर्छ, ओह भन्छ, पसिना पसिना, सपना रहेछ, साँच्चीकै भइदिएको भए। यसरी हामी एक दिन बिउजिन्छौँ प्रियहरू। त्यस कारणले मैले तपाईँहरूलाई भन्नु खोजेँ, हामी अन्धकारमा होइन, हामीसँग संसारसित एकनासे नहौ। सुन्नुहोस् है, अलिकति त्यसलाई हेरौँ हामी अलिकति। अनि संसारसित एकनासे नहौ, तर परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ वाइद्वारा, यो हटाइदिएर, यो छैन अब प्वाल, यो मेटौँ, नयाँ वाइद्वारा। मसँग नयाँ हृदय छ, मसँग परमेश्वरको हृदय छ, मसँग पवित्र आत्मा छ, मसँग परमेश्वर हुनुहुन्छ होइन। म त्यसरी चाहिँ नयाँ वाइद्वारा तिमीहरू बदलिँदै हुँदैछ, किनकि मलाई दिएको अनुग्रहद्वारा तिमीहरूको बिचमा भएको हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नुपर्छ त्योभन्दा बढी नसोचोस्, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच। के हो सचेत? इम्माउसको बाटोमा दुईजना मानिस हिँड्दै थिए, उनीहरू सचेत थिएनन्। सुन्नुहोस् है, इम्माउसको बाटोमा लुका 24 अध्यायमा दुईजना मानिसहरू हिँड्दै थिए। येशू ख्रीष्ट उनीहरूको साथमा लागिनुभयो र येशू ख्रीष्टले भन्नुभयो, ए तिमीहरू के कुरा गर्दैछौ? अनि ती दुईजना चेलाले के भन्छ, ए तपाईँलाई थाहा छैन यरूशलेममा यत्रो घटना घटेको आज 3 दिन भयो, हामीले कत्रो आशा गरेका थियौँ हाम्रो प्रभु भएर राज गर्नुहोला र हामीलाई सबै कुरा आनन्द दिनुहोला भन्ने थियो, अधर्मीहरूले मारेको आज 3 दिन भयो, मारे नि, हामी त राजा हुनुहुन्छ कुरा गर्दै थिए येशूसँग। अनि येशूले सबै कुरा पुरानो करारदेखि बाइबलको उहाँको विषयमा गरेको प्रतिज्ञा सम्झाइदिनु भयो। अनि उनीहरूको आँखा खोले, भित्री आँखा खोले, अनि उनीहरूले येशूलाई चिने, प्रभु हुनुहुँदो रहेछ।
त्यसै गरी हाम्रो मनको आँखा उज्यालो होस् तिमीहरूको भनेर एफिसी 1 अध्यायको 17 देखि 19 सम्म पावलले एफिसी चर्चलाई लेख्छ, तिमीहरूको मनको आँखा उज्यालो होस्, नयाँ भए भुवाईद्वारा, तिमीहरू परमेश्वरको कुराद्वारा। हेर्नुहोस् है, यहाँ नयाँ भुवाई प्रेरित 13:22 परमेश्वरले दाउदको हृदयलाई भन्नुहुन्छ। सुन्नुहोस्, दाउदको हृदयलाई प्रेरित हेर्नुहोस् है, 13:22 सुन्नुहोस् है। अनि तिनलाई हटाएर उहाँले उनीहरूको निम्ति राजा हुनलाई दाउदलाई खडा गर्नुभयो। उनको विषयमा उहाँले गवाही दिएर भन्नुभयो, मैले मेरो हृदय अनुसारको मानिस अर्थात् इसाईको छोरो दाउदलाई भेटाएको छु। वाह, हृदय अनुसारको मानिस, परमेश्वरले भन्नु मेरो हृदय अनुसारको मानिस। यो हृदय संसारको कुरामा हिँड्दैन, संसारसित एकसाथ हुँदैन। र प्रेरित 13:22 अनुसार पहिलो राजा 15:4 उसको हृदय चाहिँ, दाउदको हृदय चाहिँ परमेश्वरको हृदय जस्तै थियो। दाउद पापी थियो, तर उसले परमेश्वरसँग आफ्नो कुरालाई गर्यो। अनि त्यसपछि तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ होइन, रोमी 10:17 के हुन्छ? विश्वास के द्वारा आउँछ? सुनाइद्वारा। के सुनाइद्वारा? परमेश्वरको वचन सुनाइद्वारा। त्यसकारण जब हामी परमेश्वरको वचनमा जति सुनाउँछौँ, सुन्छौँ, हामी भित्र भएको यो प्वाल छ नि, यो टाल्छौँ। हामी परमेश्वरको वचनले त्यसलाई टाल्छौँ, परमेश्वरको वचनले त्यसलाई निको पार्छौँ। त्यस कारणले हामी सङ्गतिमा आउँछौँ, त्यस कारणले हामी बाइबल पढ्छौँ। सुरुका मण्डलीले एफिसी 2:42 पदमा के गर्थे? प्रेरितहरूको शिक्षामा, रोटी बचाइमा, प्रार्थनामा र सङ्गतिमा एकसाथ लागिरहन्थे। के हो रोटी बचाइ भनेको? रोटी बचाइ भनेको प्रभु सुसमाचार प्रचार हो। प्रभु भनेको धेरैचोटि मैले भन्ने गरेको छु, प्रभु खाने येशूको गवाही नहुने, कहाँ गएर आयो भन्दा त्यहीँ गएर आएको भन्ने, येशूको साक्षी नहुने, येशूको गवाही नहुने। जसरी स्वर्ग पहेँलो छ, सजिलो छ येशूको साक्षी, स्वर्ग पहेँलो छ, तर हामी एउटा समस्या छ, कालो पापी छ मानिस, अनि येशू ख्रीष्टले रगत बगाएर पापको ज्याला तिर्नुभयो अनि हाम्रो पाप धोएर सफा गर्नुभयो। अब हामी ख्रीष्टमा बढ्न सक्छौँ, अब हामीसँग पवित्र आत्मा हुनुहुन्छ, अब हामी पवित्र आत्माको सहायताले अगाडि जान्छौँ। यो गवाही चाहिँ हामी सारा संसारलाई दिन्छौँ। त्यस कारणले गर्दाखेरि हामी के गर्छौँ? हामी वृद्धि हुँदै जान्छौँ, हामी ख्रीष्टको वचनमा वृद्धि हुँदै जान्छौँ, ख्रीष्टको कुरामा वृद्धि हुँदै जान्छौँ। त्यसै गरी तीतस 2 अध्यायको 10 देखि 15 सम्म पावलले तीतसलाई दिएको सल्लाहलाई हामी विचार गरौँ। यो महत्त्वपूर्ण सल्लाह छ, हेर्नुहोस् है, यसले चाहिँ हामीलाई धेरै परमेश्वरको असल कुरा सुन्नको लागि सहायता गर्छ। सुन्नुहोस्, 2 लामो हात नगर्नु, तर सब प्रकारले असल इमान्दारी देखाउनु भनी अर्ती देऊ। होइन, त्यसपछि मैले खास पढ्न खोजेँ, यसरी नै सबै कुराहरूमा तिमीहरूले परमेश्वर हाम्रा मुक्तिदाताको शिक्षाले सिँगारिदियौ। सिँगार्ने भन्ने शब्द चाहिँ ग्रिकको कस्मेटियो भन्ने शब्दबाट आएको, जसलाई चाहिँ त्यही कस्मेटियो शब्दले कस्मेटिक भन्छ नि, सिँगारको सामानलाई कस्मेटिकको सामान भन्छ नि। जसरी सिँगार छ नि मान्छेले, स्त्रीले आफ्नो अनुहारलाई सिँगार्छ नि, त्यसै गरी येशू ख्रीष्टको शिक्षाले एउटा विश्वासीले आफूलाई सिँगारोस्। येशू ख्रीष्टको शिक्षाले, उहाँले क्रुसमा पापको ज्याला तिरेर छुटकारा दिनुभएको शिक्षाले, उहाँ संसारको ज्योति हुनुहुन्छ, अन्धकारमा हिँडडुल गर्नुहुने छैन भन्ने शिक्षाले, परमेश्वरले मेरो पाप क्षमा गर्नुभएको छ भन्ने शिक्षाले, परमेश्वरले मलाई छुटकारा दिनुभएको छ, म परमेश्वरको सन्तान भएको छु भन्ने शिक्षाले सिँगारोस्। बुझ्नुभयो नि के? त्यस कारणले मनमा नयाँ भुवाईद्वारा उसले सिँगारोस्। सुन्नुहोस्, उसले सिँगारोस् र किनकि मुक्ति ल्याउने, सुन्नुहोस् है, मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिस कहाँ देखा परेको छ र हामीलाई यो सिकाउँछ कि अभक्ति र सांसारिक अभिलाषा इन्कार गरेर, सुन्नुहोस्, अभक्ति र सांसारिक अभिलाषा, संसारमा भएका अभिलाषाहरू, यी संसारको अभिलाषाले मानिसलाई आज संसारभरिको सबै किसिमको कुराहरूलाई मानिसहरूलाई के गरेको छ? तपाईँ यो कुरा हेर्नुभयो भने तपाईँ एयरपोर्टमा गएर देख्न सक्नुहुन्छ, सांसारिक अभिलाषाले मानिसहरू। अस्ति हाम्रो के अरे एउटा मन्त्रीलाई चाहिँ के गर्यो अरे, के मन्त्रीले नै घुस खायो अरे, कता दुबई जाने भन्दै विदेश जान कता कता पठायो अरे। याद गर्नुहोस्, यो किसिमको अभिलाषाहरू, सांसारिक लोभका अभिलाषाहरू। त्यस कारण यसलाई मार।
परमेश्वरको शिक्षाले आफूलाई सिँगार। यी सांसारिक सोचहरू, सांसारिक दृष्टिकोणहरू, सांसारिक, त्यस कारणले के भन्छ सुन्नुहोस् है, सांसारिक अभिलाषाहरू इन्कार गरेर, इन्कार गर संसारका अभिलाषाहरू, संसारमा धनी बन्ने अभिलाषाहरू, संसारमा सर्वश्रेष्ठ बन्ने अभिलाषाहरू, संसारमा महु बन्ने अभिलाषाहरू फ्याँक। सुन्नुहोस् है, तपाईँलाई भन्न खोजेको, हामीले इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनुपर्छ र त्यस धन्यको आशा र हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। त्यो बाटो पो हेर त, महिमामय पूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। मतलब मैले अघि फेरि एयरपोर्टको कुरा गर्दा तपाईँहरू कतिलाई के भने, ए बाहिर जानु गलत भनेको होइन, मैले भनेको गलत तरिकाले बाहिर जानु, अभिलाषा गरेर गलत तरिकाले के भने यहाँबाट भिजिट भिसामा दुबई जान्छन् रे, अनि भिजिट भिसाबाट गएर उतापट्टि गर्दा पैसा यहाँ 40-50 हजार रुपियाँ त्यो गर्न दिँदै जान्छ नि, त्यो होइन। आफ्नो अध्ययन गर्न, आफ्नो अर्को कुरा गर्न, त्यो बेग्लै कुरा हो, त्यो बेग्लै कुरा हो। त्यो कुरालाई मैले भनेको होइन। मैले भनेको कुरा सांसारिक अभिलाषाहरू, झुट कुरा गरेर अभिलाषा गर्ने अभिलाषा त्यागेर, त्यसलाई त्यागेर तिमीहरू चाहिँ परमेश्वरसँगको सम्बन्धित, परमेश्वरले के बताउन चाहनुहुन्छ त्यसलाई विचार गरेर अगाडि जाऊ। सुन्नुहोस्, हाम्रो आशा परमेश्वर मुक्तिदाता येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। हामी सबै अधर्मबाट छुटकारा दिनलाई असल असल कामहरूमा जोसिला भएको एउटा विशेष जाति आफ्नो निम्ति शुद्ध पार्नलाई उहाँले आफूलाई हाम्रो निम्ति दिइहाल्नु। सम्पूर्ण अधिकारसित यी कुराहरू भन, अर्ती देऊ, हप्काऊ र कुनै मानिसले तिमीलाई तुच्छ नठान्छ। वाह, पावलले तिमीहरूलाई के भन्छ? यस्ता कुराले हप्काऊ, यी अभक्ति कुराहरू, यी असान्दर्भिक कुराहरूलाई तिमीहरूले छोड। तिमीहरूले परमेश्वरको इच्छा, परमेश्वरको योजना, परमेश्वरको उद्देश्यलाई विचार गर्नको लागि तिमीहरू अगाडि जाऊ। त्यस कारणले गर्दाखेरि के भन्छ यो भन्छ यो हृदय हेर्नुहोस् प्रेरित, अनि पहिलो कोरिन्थी, पहिलो के अरे, तितस 2:14 पनि हेरौँ होइन। तितस 2:14 के भन्छ? हामी सबै अधर्मबाट छुटकारा दिनलाई र असल असल कामहरूमा जोसिलो भएको, असल असल काममा जोसिलो भएको एउटा विशेष जाति आफ्नै निम्ति शुद्ध पार्नलाई उहाँले आफैलाई हाम्रो निम्ति दिनुभयो। वा 8 पद, 2:8 पद, जसमा दोष पाउन नसकियोस्, ती मानिसहरूमा दोष पाउन नसकियोस्, तिमीहरूको विषयमा कोही खराब कुरा भन्न नपाएर विरोधी मानिस लाजमा परोस्। तिमीहरूको विषयमा दुष्ट कुरा गर्ने मान्छेहरू लाजमा परोस्, तिमीहरूको खराबी नभेटायोस् तिमीहरूसित। परमेश्वर यो चाहनुहुन्छ। त्यसपछि 3:8 र 14 सुन्नुहोस् है, 3:8 र 14 हेर्न सकिन्छ हामी। यो विश्वासयोग्य वचन हो, म चाहन्छु कि तिमीहरूले निरन्तर यी कुराहरूमा जोड देऊ कि जस जसले परमेश्वरको विश्वास गरेका छन् उनीहरूलाई असल असल कामकोहरूका लागि लागिरहनलाई ध्यान दिउन्। असल असल काम, यी कुराहरू मानिसहरूको निम्ति असल र लाभदायक छन्। 14 पद, अनि हाम्रा मानिसहरूले पनि नभई नहुने खाँचोहरू पुरा गर्नलाई असल कामको लागिरहनलाई सिकुन् र के तिनीहरूले निष्फल नहुन्। असल काम गर्न सिकाउनु पर्यो होइन, त्यसलाई चाहिँ बढी प्राथमिकता देऊ। र दोस्रो पहिलो कोरिन्थी 15:58 पद, यो महत्त्वपूर्ण पद छ यो 58 पद। यसकारण प्रिय भाइहरू, याद गर्नु, अगाडि उनले के भन्छन् भने तिमीहरू आशा नहुने मानिस जस्ता होइनौ। येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो र तिमीहरूलाई जीवन दिनुभयो, तिमीहरूलाई अनन्त जीवन दिनुभएको छ। तिमी स्वर्गमा येशू ख्रीष्टसँगै राज गर्नेछौ। विभिन्न पुनरुत्थानका विषयमा धेरै सल्लाह दिएर पहिलो कोरिन्थी 15 अध्यायमा भन्छन् भने 58 पदमा, यसकारण प्रिय भाइहरू तिमीहरू स्थिर हौ, अचल हौ, सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन, व्यर्थ हुँदैन। परमेश्वरले जुन उद्देश्यले तिमीलाई चुन्नुभएको छ त्यो उद्देश्य पुरा गर्न। त्यस कारणले हामीसँग के छ? हामीसँग नयाँ हृदय छ। सुन्नुहोस् है, नयाँ सोच छ। हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो जीवन, हाम्रो सबै कुरालाई चाहिँ हामी के गर्छौँ? हामी क्रुसमा लगाउँछौँ। र त्यसपछि हामी के गर्छौँ? यो सबै कुरा गर्नलाई हामीसँग के छ? म तपाईँलाई अलिकति एक दुईवटा कुरा बताउँछु। यो दुईटा हृदयको कुराहरू हामीले जान्यौँ भने क्लियर भयो नि होइन? एकदमै हामीसँग चाहिँ पवित्र आत्मा, परमेश्वरको उपस्थिति, परमेश्वरको ज्योति छ, उज्यालो छ।
सुन्नुहोस् है, यहाँ दुईटा कुरा। जब एउटा अगुवा भित्री कोठाको जीवन उसँग छ भने, बुझ्नुभयो कि भित्री कोठाको जीवन भनेको के हो? धेरैचोटि हामीले पढिसकेको छ मत्ती 6:6 के गर्छ उसले? यसलाई पढौँ है त, सुन्नुहोस् है। उसले के गर्छ? जब तिमीहरू प्रार्थना गर्छौ आफ्नो भित्री कोठामा पस, ढोका बन्द गरेर गुप्तमा हुनुहुने आफ्ना पितालाई प्रार्थना गर, अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीहरूलाई खुलमखुला इनाम दिनुहुनेछ। तिमी भित्र जाऊ, परमेश्वरसित सुन, परमेश्वर के भन्न चाहनुहुन्छ, बाइबल पढ, मनन गर, परमेश्वरको वचनको गहिराइमा जाऊ। जब अगुवा यो भित्री कोठामा जान्छ नि, उसले मुक्ति पाउँछ, उसँग पवित्र आत्मा हुन्छ, ऊ परमेश्वरको सन्तान हो, ऊ परमेश्वर उसँग हुनुहुन्छ। जब भित्री कोठामा जान्छ उसले हरेक दिन बाइबललाई मनन गर्छ, बाइबललाई पढ्छ, संसारका हल्लाहरू सुन्दैन, संसारका द्वन्द्वहरू सुन्दैन, संसारका दृष्टिकोणमा मन लगाउँदैन। परमेश्वरको वचनले के भन्नुभएको छ, परमेश्वर के चाहनुहुन्छ, त्योतिर ध्यान दिन्छ। परमेश्वरको सत्यता र गहिराई बुझ्नतिर ध्यान दिन्छ, परमेश्वरको प्रेमलाई बुझ्न ध्यान दिन्छ। यूहन्ना पहिलो कोरिन्थी 13 अध्यायको प्रेम 4 देखि 7 सम्मको प्रेमलाई उसले विचार गर्छ, ऊ त्यो प्रेममा रहन्छ, उसले परमेश्वरको कुरा गर्छ। जब हामी जान्छौँ यो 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 योतिर जान्छौँ, अनि त्यसपछि ऊ टेबलमा हुन्छ। जस्तै मत्ती 5:5 अध्यायमा यदि तिम्रो भाइको विरुद्ध तिम्रो केही छ भने, सुन्नुहोस् है, यसलाई अलिकति पढौँ है त हामी। यहाँ यसले छ, यो मत्ती 5 अध्यायको 22 देखि हेरौँ। तर तिमीहरूले भन्छौ जो कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुनेछ, अनि जसले आफ्नो भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य नहुनेछ, तर जसले हे मूर्ख भन्ला त्यो नरकको आगोमा योग्य हुन्छ। यसकारण तिमीले आफ्नो भेटी वेदीमा ल्यायौ भने, 23 पद, त्यहाँ तिम्रो विरोधमा तिम्रो भाइको केही छ भने सम्झना भयो भने आफ्नो भेटी त्यही वेदीको अघिल्तिर छोड र जाऊ र पहिला आफ्नो भाइलाई मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। याद गर्नुहोस्, भाइको विरुद्धमा केही छ भने, मनमा आयो भने, प्वाल पर्यो भने, तितोपनको जरा पर्न लाग्यो भने छोड र भाइसँग मिलाप गर र तिमी टेबलमा आऊ। टेबलमा यूहन्ना 12:1 देखि 3 सम्म के छ याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा छ, यसले पनि हामीलाई ध्यान दिन्छ। अलिकति हामी हेर्ने होइन, त्यसलाई पनि हामी हेर्नेछौँ। त्यो चाहिँ टेबल हो। तर निस्तार चाडको 6 दिन अघि येशू बेथानी आउनुभयो, जहाँ लाजरस थिए जो मरेका थिए, जसलाई उहाँले मरेकाबाट बौरी उठाउनु भएको थियो। त्यहाँ तिनीहरूले उहाँको निम्ति बेलुकाको भोजन तयार पारे अनि मार्थाले सेवा गरिन्। लाजरस उहाँसँग खानको निम्ति बस्नेहरूमध्ये एक थिए। तब मरियमले एक मना साह्रै किमती जटामसी सुगन्धित तेल लिएर येशूको पाउमा घसिदिन् र उनलाई को पाउ आफ्नो केशले पुछिन् अनि तेलले सुगन्धले घर भरियो। वाह, सुगन्धले घर भरियो, प्रेमले, सङ्गति। याद गर्नु, त्यहाँ के के झल्किन्छ? लाजरस जसलाई येशू ख्रीष्टले बौरी उठाउनु भएको थियो, मृत्युबाट बौरी उठाउनु भएको थियो, उनी टेबलमा थिए। जो हामीलाई येशू ख्रीष्टले मृत्युबाट बौरी उठाउनु भयो, हामी येशू ख्रीष्टको टेबलमा बसालेका छौँ। एफिसी 2 अध्यायको 6 पद, हामी ख्रीष्टसँग बसालेका छौँ, हाम्रो साथमा ख्रीष्ट हुनुहुन्छ। र मार्थाले सेवा गरिन् र मरियमले के गरिन्? येशूको पाउमा अत्तर घसिन् र त्यो सुगन्धले उहाँहरूको बिचमा भएको एउटा असल कुराले, याद गर्नुहोस् न, त्यहाँ सबै किसिमको परिस्थितिहरू सिर्जना भयो।
र हाम्रो बिचमा पनि यही सुगन्धले हामीलाई धेरै मानिसहरूको बिचमा के पुग्नु परेको छ, हाम्रो टेबलमा आएको सुगन्धले, हाम्रो टेबलमा येशू ख्रीष्टको पाउमा घसिएको अत्तरले सारा मानिसले सुगन्धित पाउनु पर्नेछ। दुर्गन्ध होइन, हे यो मान्छे खराब होइन, सुगन्ध पाउने मानिसको रूपमा हामीले चाहिँ गर्नुपर्छ। त्यस कारणले हामी टेबलमा बस्छौँ भने हामी त्यसपछि सुन्नुहोस् है, जब तपाईँ यहाँ जानुहुन्छ त्यसपछि टेबलमा हुनुहुन्छ। तपाईँ यहाँ जानु भएन भने तपाईँ टेबलमा हुनुहुन्न। हुन त धेरै मान्छे त्यहाँ नगइकन एकैचोटि टेबलमा आउन खोज्छन्, तर उनीहरू टेबलमा हुँदैनन्, उनीहरू संसारको टेबलमा हुन्छन्, येशू ख्रीष्टको टेबलमा हुँदैनन्। उनीहरू सांसारिक दृष्टिकोणमा हुन्छन्, सांसारिक सोचमा हुन्छन्। त्यस कारणले यहाँ जानै पर्छ। तपाईँ यहाँ जानुहुन्छ त्यसपछि, त्यस कारणले हामी बाइबल कलेज भन्छौँ, भित्री कोठाको जीवन। त्यस कारणले हामी बाइबल अध्ययन गर्नको लागि तपाईँलाई तयार गर्छौँ भित्री कोठाको जीवन। तपाईँ टेबलमा आउनुहोस्, तपाईँ टेबलमा आउनुहोस्, त्यसपछि तपाईँ टेबलमा भित्री कोठामा जानुहोस्, टेबलमा आउनुहुन्छ। अनि रुमाल के हुन्छ, येशू ख्रीष्टले अब गर्नुभयो काम, येशू ख्रीष्टले आफै काम गर्नुभयो। अब त्यो एक्सनमा प्रेम मात्रै होइन, त्यसलाई प्रेमलाई चाहिँ प्रस्तुत गर्नुभयो चेलाहरूको गोडा धोएर, सेवा गरेर। अब हामी एक अर्काको सेवा गर्छौँ एक्सनमा। ठिक छ, म प्रेम गर्छु होइन, सत्यतामा हामी त्यसलाई काम गर्छौँ। र यो कुरा चाहिँ जब हामी टेबलमा भित्री कोठामा जान्छौँ, टेबलमा हुन्छौँ र हामी त्यसलाई लिएर एक्सनमा जान्छौँ, हामी सेवा गर्छौँ, हामी संसारलाई हेर्दैनौँ, हामी संसारको दृष्टिकोणलाई बुझ्दैनौँ। त्यस कारणले हामी हाम्रो समस्या क्रुसमा लिएर जान्छौँ। याद गर्नुहोस्, दोस्रो कोरिन्थी 5:15 के भन्छ सुन्नुहोस्, हाम्रो समस्याहरू हामी क्रुसमा लिएर जान्छौँ। दोस्रो कोरिन्थी 5:15 यो महत्त्वपूर्ण पद छ। अनि सबैको निम्ति उहाँ मर्नुभयो, यसकारण जिउनेहरू अब उसो आफ्नो निम्ति जिउनु हुँदैन, तर उहाँको निम्ति जिउनुपर्छ, जो उनीहरूको निम्ति मर्नुभयो र बौरानुभयो। वाह, क्रुसमा के भयो भन्दा हाम्रो पापको ज्याला तिर्ने छिनो पार्नुभयो। त्यस कारणले हाम्रो समस्या मलाई ख्रिस्टले क्षमा गरेर मलाई बौरी उठाएर मलाई ख्रिस्टमा ल्याउनु भएको छ र मसँग चाहिँ अब त्यो नयाँ जीवन छ, मसँग नयाँ हृदय छ। हामी आत्मिक अगुवासँग चाहिँ ती कुराहरू छ। हामी त्यसरी आत्मिक उहाँले त्यो गर्नुभएको महान कुरालाई हामी विचार गर्नेछौँ, होइन? त्यस कारणले गर्दाखेरि के भन्छ, मानिसले संसारको मनोविज्ञानलाई हामीले विचार गर्दैनौँ। अब मानिसलाई केले असर गर्छ भन्दा संसार, शैतान र शरीर, यो तिनवटा कुराले जहिले पनि असर। यही शरीरले हो हामीलाई स्वार्थी बनाउँछ, यही शरीरले हो हामीलाई राम्रो राम्रो कुरा ल्याउँछ, यही शरीरले हो हामीलाई के गर्छ, यही संसारले हामीलाई भन्छ, अनि संसारको डर मान्छौँ, अनि यसलाई चाहिँ श्रापित भनेर परमेश्वरले भन्नुहुन्छ। तर जो परमेश्वरको वचनमा जिउँछ, जोसँग चाहिँ भित्री कोठाको जीवन छ, उसँग टेबल छ, उसँग रुमाल छ, ऊ परमेश्वरको महिमाको लागि हुन्छ। मान्छेलाई आँखाले देखाउने मात्रै काम गर्दैन। सुन्नुहोस् है, कलस्सी 1 अध्यायमा के अरे सरी 3 अध्यायको 22 पदमा के छ भने, हे दास हो, सबै कुरा शरीर अनुसार जो तिमीहरूको मालिक छन् उनीहरूलाई आज्ञा पालन गर। मानिसहरूलाई खुसी पार्ने चाहिँ आँखाको अघि मात्र सेवा गर्ने होइन, तर परमेश्वरको डर मानेर हृदयको सच्चाइ साथ गर। मानिसलाई देखाउनु मात्रै होइन, चर्चमा पनि कहिलेकाहीँ पास्टरलाई खुसी पार्न मात्रै मान्छेले मान्छे आँखा अगाडि होइन, परमेश्वर यहाँ हुनुहुन्छ, परमेश्वरले देख्नुहुन्छ, परमेश्वरले हामीलाई सबै कुरा थाहा छ। त्यस कारणले मानिसले डराउने होइन भने आँखाको अगाडि भन्छ क्या, आँखाको देख्ने अगाडि, ओ तपाईँ त कस्तो राम्रो, तँलाई जानेछ भित्र मनले, तँलाई होइन। हामी सबै परिस्थितिमा हामी के गर्छौँ, आँखाको अगाडि मात्रै होइन, तिमीहरू सेवा गर्छौँ, हामी दासहरू हौँ, हामी सेवकहरू हौँ। अनि 23 पदलाई हेरौँ है, हामी 23 पदलाई हेरौँ। अनि जे जे तिमीहरू गर्दछौ सो मानिसको निम्ति होइन, तर प्रभुको निम्ति गरे चाहिँ तन मनले गर, प्रभुको निम्ति गर। त्यस कारणले मलाई कसैले वास्ता गरे गरोस्, नगरे नगरोस्, मलाई कसैले सम्झे सम्झोस्, नसम्झे नसम्झोस्, परमेश्वरले मलाई देख्नुहुन्छ। त्यस कारणले एउटा अगुवा, मैले भने आजको क्लासमा तपाईँलाई मैले के पढाएँ भने यसलाई ध्यान दिनुहोस्, परमेश्वरमा एउटा नयाँ हृदय पाएको अगुवाले कसरी हिँड्छ। संसार, शरीर र शैतानको कुरा सुन्दैन, उसको हृदय प्वाल परेको हृदयलाई येशू ख्रीष्टले टालिदिनु भएको छ। पवित्र आत्माको सहयोगमा हामी आफूलाई परमेश्वरको महिमाको लागि अगाडि जान्छौँ। त्यस कारणले हामी मानिसलाई आँखाले देखाउने कुरा होइन, परमेश्वरलाई खुसी पार्ने गरी हाम्रो जीवन जिउँछौँ। आमेन। यसैको लागि ख्रीष्टले हामीलाई बोलाउनु भएको यही हो आजको क्लास। धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको क्लासमा दिनुभएको आशिष, गर्नुभएको प्रेम, सबै कुराको लागि हामीलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस्। तपाईँको वचनको गहिराई र सत्यता बुझ्नलाई आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि, सबै कुराको लागि धन्यवाद चढाउँदै हामीलाई लिनुहोस्, सहायता गर्नुहोस् येशू प्रभुको नाममा। आमेन। जय मसीह।